भरे पनि के साह्रो परेको आज भोलि त आम्मामा बर्खा लागि मात्रै ठिक बाढी पहिरो राम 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 हरे भगवान के साह्रो हो यस्तो या। बुढी पनि माइत छे, केही काम गरौँ न सघाउन त भन्दाखेरि पनि अब बुढी छैन। यो बुढीलाई के गरेर माइत यो घर ल्याउनु होला तेरीमा। आमासँग एउटा सल्लाह गर्नुपर्छ होला हौ आज। आमा, ए आमा, बाहिर आउनु आउनु एकछिन।
किन छोरा, किन आत्तिएर कराइस् नानी?
एउटा सल्लाह नगरी भएन हौ आमा, यो घरमा काम गर्ने मान्छे नभएर बुढी पनि अब बुहारी पनि माइत गएर बसेको नआएको धेरै भयो। अब नि आमा, म ससुराली जानु पर्यो आमा आज।
ससुराली नजा होला हौ, तँलाई राम्रो गर्दैन के गर्छस् नानी? अनि गरम राम्रो गरे पो जानु, यसो मन लाग्छ जान, राम्रो गर्दैनन्, नजानु बाबु।
होइन, अब तिनीहरूले जतिसुकै नराम्रो देखे पनि त्यो बुढी मेरै हो। अब जानु पर्यो आमा आज, के गर्छन् अब यसो कुरासुरा गर्छु। अब त्यो गोठमा भएको एउटा सानो खसी पनि लिएर जानु पर्यो कि बा, त्यो खसी लिएर जाँदा अलिक फकिन्छन् कि, अनि यसो फकाइ चौडाइ भएछ भने म आज बुढी लिएरै आउँछु नि फर्काएर। अब काम गर्ने मान्छे छैनन् घरमा, अब बर्खा लागिसक्यो, धान सान रोप्नु परेन त।
ल्याउँछस् भने ल्याउ नि त नानी, अब तैँले गरी खान्छस् भने लिएर आइज, गरी खा, मैले त के भन्नु र।
ल ल आमा, म आज ससुराली जानु पर्यो होइन। अब मारी हल्का ह्यान्डसम ह्यान्डसम भएर है त्यो बुढी फकाउन जानु पर्यो, हल्का ह्यान्डसम त हुनै पर्यो। हेत्तेरिका, कोट सुट लगाएर हल्का ह्यान्डसम नहुँदा त फेरि ससुराबाले पोहोर परार जाँदा त राम्रै मेजबान गराएको थियो, अस्ति रिसाइरहेको थिएँ बा, रिस पो पोख्ने हुन् कि डर डर पनि पो लाग्छ माया टोक्ने ससुराली जानलाई। हेत्तेरिका, हल्का बेहुलाको लुक्समा त जानै पर्यो नि त अब होइन। पाँच खुइलीका पोइ मारी जुत्ता पनि यो कहाँ साउदीबाट ल्याएको भन्थे बेमा। ल आमा, म त्यो गोठमा भएको एउटा खसी लिएर जान्छु बा, फक्की पो हाल्छन् कि छोरीतिर पठाइ पो हाल्छन् कि, अनि साथमा पाइएछ भने सब बाल पनि उठाउँदा त हुन्थ्यो, मार्छन् फेरि। लाग्ने हो ससुरालीतिर। ए खसी त यहीँ परेको छ, हेट लाने हो यो एउटा ससुरालीमा, अब हल्का फकाउनै पर्यो नि त हौ ससुराली। तँलाई आइज आइज तेरीमा मारी ससुराली यति लिएर ससुराली लागेपछि त कसो केही नहोला। लाग्यो ससुरालीतिर, अब टक्क गएर मासु भात हान्ने हो।
त्यो खन्च ज्वाइँ आउँछु भन्ने कुरा मैले सुनेको थिएँ। यहाँ मिलिक्का कुकुर जस्तो खानालाई घिच्नलाई आइपुग्ने हो कि त्यो यो आएछ फेरि आएछ यो चुटी भने त्यसलाई म राम्रोसँग व्यवस्था गरेर पठाइदिन्छु। त्यति मैले गरिनँ भने त म ढुङ्गेलको छोरै होइन।
भन्दा भन्दै मारी ससुराली घर पनि आइपुग्यो। ससुरा बा कहाँ छन्? भैँसी सैँसी पालेर चाहिँ तेरीमा मेजमान त आज राम्रै हुन्छ नि। मेरा ससुराली जति इमान्दार ज्ञानी भद्र त को नै छ होला र। भन्दा नभन्दै अघि कुखुरो काटेर है ज्वाइँ आउँछन् भनेर कुखुरो काटेर पुरा चाहिँ यतिखेर फ्राई गरेर भित्र तयार गरे होलान् पक्कै पनि। कति इमान्दार छन् नि ससुरा। त्यसै म आइरहन्छु त ससुराली होइन। हे ससुराली आइरहन्थे दिनका दिन साली माग्दा सासूले लखेटी।
नाम लियो शैतानको हाजिर। यो खन्चो आज पनि आइपुगे जस्तो छ। यसलाई म आज यस्तो राम्रो व्यवस्था गर्छु कि आज भेट्छ यसले, बल्ल चिन्छ ससुरो।
ससुरालीमा ससुरालीमा ससुरा बा ससुरा ए ससुरा मारो मारो होइन गर्न खोजेको के हो?
म खन्चलाई आज पनि आइपुग्छ मेरो घरमा। तँलाई एक केजी मासु घिउ दुध घिउ तँलाई 12 व्यञ्जन चाहिन्छ खानेकुरा। मिलिक मिलिक आइपुग्छ मेरो घरमा। 2 दिन माइत पठाएँ छोरीलाई भने त बालु ठोल्नु मेरो घरमा आइपुग्छ। तँलाई मैले पूजा गर्नुपर्ने, मैले पाल्नु पर्ने मेरो छोरीलाई।
तँलाई म के गर्नु पर्ने? पूजा गर्नु पर्ने? आजदेखि मेरो घरमा आउलास्।
तेरो छोरी पनि लैजा, चाहिँदैन मलाई तेरो छोरी, तेरो छोरी मलाई चाहिँदैन।
मेरो घरमा आइस भने तँलाई म आजदेखि
खुट्टा भए जुत्ता कति कति यस्ता ससुराली चाहिँदैन, चाहिँदैन ससुराली चाहिँदैन।
पनि तँलाई
बाउ तेरो छोरी।
म यही भन्छ पक्कै हानेर तेरो म ज्यान लिन्थेँ, धन्न भागेर बाँचिस्। तँलाई म।